ल है, स्टार्ट गरौँ। हाम्रो जुन यो ह्युमन रेस्पिरेटरी सिस्टम छ, ह्युमन रेस्पिरेटरी सिस्टममा चाहिँ हाम्रो इन्क्लुड हुने अर्ग्यान्सहरू इन क्रोनोलोजिकल अर्डर है, के के छ भन्दाखेरि चाहिँ सुरुमा त हाम्रो सास फेर्ने कहाँबाट नोज इन्क्लुड हुने नै भयो होइन। त्यसपछि हाम्रो त्यो जुन एयर चाहिँ कहाँ जान्छ, ल्यारिङ्समा जान्छ है। त्यसरी हाम्रो के के छ, त्यसरी हाम्रो फ्यारिङ्स पनि इन्क्लुड हुन्छ होइन। त्यसरी हाम्रो ट्र्याकिया छ, त्यसरी हाम्रो लङ्सहरू भइहाल्यो है। त्यस पछाडि हाम्रो के भयो त डायाफ्राम। यी चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टममा इन्क्लुड भएको अर्ग्यान्सहरू हुन् है। के के भयो त हाम्रो नोज भयो, त्यसपछि ल्यारिङ्स भयो, अनि फ्यारिङ्स भयो, अनि लङ्स भयो, अनि डायफ्राम भयो है। हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ वान बाई वान हामी पढ्छौँ है। हामी वान बाई वान यिनी कुराहरूलाई चाहिँ हामी के गर्छौँ, डिटेलली पढ्छौँ है। ल 1 मिनट, ल सुरु गरौँ हामी हाम्रो नोजदेखि है। ल हामी स्टार्ट गर्छौँ हाम्रो नोजदेखि। नोज चाहिँ के हो त भन्दाखेरि चाहिँ स्टार्ट अफ the हाम्रो ह्युमन रेस्पिरेटरी सिस्टमको चाहिँ स्टार्ट हो। नोजमा चाहिँ के हुन्छ भन्दाखेरि तिनवटा पार्ट हुन्छ कि नोजको। एक्चुअली नोजको के हुन्छ, तिनवटा पार्ट हुन्छ है। के के हो त यिनी तिनवटा पार्ट भनेको चाहिँ फर्स्ट भनेको चाहिँ हाम्रो के हुन्छ, नोस्ट्रिल्स हुन्छ है, नोस्ट्रिल्स हुन्छ। यो नोस्ट्रिल्स पनि के छ भन्दाखेरि चाहिँ यसरी बुझ्न सकिन्छ। सपोज हाम्रो ह्युमन नोज भयो होइन, यहाँ हाम्रो ह्युमन नोज भयो है, ह्युमन नोज भयो, यो ह्युमन नोज भयो। राम्रो फिगरै बनाउँदा बनाउँदै किन गलत फिगर बनाउने है। ल यहाँ हाम्रो ह्युमन नोज भयो, अलिक धेरै लामो भयो। ल है, ह्युमन नोज भयो। ह्युमन नोजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा प्वाल हुन्छ। यो प्वालबाट चाहिँ के हुन्छ, एयर भित्र जान्छ थ्रु अ क्यानल होइन। अनि त्यो एयर चाहिँ के हुन्छ हाम्रो अल्टिमेटली ट्र्याकियामा गएर जाने हो होइन। जुन यो एक्सटर्नल पार्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ, नियर्स भन्छौँ। नोस्ट्रिल्सको नियर्स, यिनी नोजको यो जुन प्वालहरू छ हाम्रो, यसलाई के भन्छौँ हामीले एक्सटर्नल नियर्स भन्छौँ होइन। अरू यसलाई हामी के भन्छौँ नोस्ट्रिल्स, कुन नोस्ट्रिल्स, एक्सटर्नल नोस्ट्रिल होइन। त्यसपछि हाम्रो जुन एयर फ्लो हुने क्याभिटी छ, यो क्याभिटीलाई चाहिँ हामीले भन्छौँ नेजल क्याभिटी, नेजल क्याभिटी। त्यसपछि एयर जहाँ गएर अल्टिमेटली यो जुन एयर छ, यो एयर चाहिँ हाम्रो गएर फ्यारिङ्समा, ल्यारिङको फ्यारिङ्समा गएर ड्रेन हुने हो होइन। त्यो ओपनिङलाई चाहिँ हामीले के भन्छौँ, इन्टरनल नोस्ट्रिल। यो नोस्ट्रिललाई चाहिँ हामीले के पनि भन्न मिल्छ भन्दाखेरि चाहिँ नियर्स पनि भन्न मिल्छ है, एक्सटर्नल नियर्स र इन्टरनल नियर्स है। ल सुरुमा हामी कुरा गरौँ एक्सटर्नल नियर्स। एक्सटर्नल नियर्स भनेको सिम्पली के हो त भन्दाखेरि चाहिँ यो जुन ओपनिङ छ, यो जुन ओपनिङ छ, यो ओपनिङ हाम्रो एक्सटर्नल नियर्स हो। यसको त केही नै कुरा गर्नु पर्ने। एन्टेरियर ओपनिङ के हो, एक्सटर्नल नियर्स हो। हामीले आफ्नो नाकको जुन प्वालहरू छ त्यो पनि हामीले त्यसरी पनि हेर्न सक्छौँ, आफैलाई पनि हामीले एउटा स्पेसिमेन बनाएर पढ्न सक्छौँ है। र नेजल क्याभिटी, त्यसपछि हाम्रो के छ, नेजल क्याभिटी छ। नेजल क्याभिटी चाहिँ के भयो त भन्दाखेरि चाहिँ जुन यो प्यासेज छ, यो प्यासेज यसलाई चाहिँ हामीले के भन्छौँ, नेजल क्याभिटी भन्छौँ है, जहाँबाट चाहिँ हाम्रो एयर भित्र छिर्छ होइन। ल त्यो नेजल क्याभिटीलाई पनि हामीले के हुन्छ भन्दा चाहिँ राइट र लेफ्ट नेजल क्याभिटीमा डिभाइड गर्छौँ है। कस्तो भन्दाखेरि चाहिँ सायद देखिरहेको छ होला है, हाम्रो एउटा सिम्पल नोज यस्तो भयो होइन। ल यो भयो होइन, यो चाहिँ हाम्रो के भयो, यिन दुईवटा कालो कालो गराएको छु, यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एक्सटर्नल नोस्ट्रिल्सहरू भयो होइन। अब यहाँभित्रबाट हाम्रो क्याभिटी हुन्छ कि एउटा, त्यो क्याभिटी चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्याभिटी चाहिँ सेपरेट भएको हुन्छ एउटा बोनी सेप्टमले होइन, यसरी बोनी सेप्टमले सेपरेट भएको हुन्छ है। यतातिर एउटा क्याभिटी हुन्छ, यतातिर अर्को क्याभिटी हुन्छ। यो क्याभिटी चाहिँ हाम्रो नेजल क्याभिटी हो र यो जुन नेजल क्याभिटीलाई सेपरेट गर्ने जुन बिचमा पार्टिसन छ यसलाई चाहिँ हामीले के भन्छौँ, नेजल सेप्टम भन्छौँ होइन। नेजल सेप्टम चाहिँ जुन प्राइमेरीली केले बनेको हुन्छ भन्दाखेरि चाहिँ बोनले बनेको हुन्छ, बोनी स्ट्रक्चर हो कि त्यो नेजल सेप्टम भनेको होइन। हार्टको नेजल सेप्टम के थियो, हार्टको नेजल सेप्टम चाहिँ हाम्रो मस्कुलर स्ट्रक्चर थियो होइन। र जुन हाम्रो यसको यो नोजको बोनी सेप्टम छ, नोजको बोनी सेप्टम चाहिँ हाम्रो के हुन्छ, नोजको सेप्टम चाहिँ हाम्रो बोनी स्ट्रक्चर हुन्छ र त्यो बोनी स्ट्रक्चर चाहिँ केले बनेको हुन्छ भन्दाखेरि चाहिँ भोमर एन्ड इथमोइड बोनले बनेको हुन्छ कि। यसरी भोमर बोन र यसरी इथमोइड बोनले चाहिँ हाम्रो के बनाउँछ, न्याजल सेप्टम बनाउँछ है। भोमर र इथमोइड सम्झिने है। Nasal septum is made up of vomer and ethmoid bone है। ल, र न्याजल सेप्टममा चाहिँ हामीले दुईवटा क्याभिटी पढ्यौँ, दुईवटा च्याम्बर पढ्यौँ, एउटा राइट न्याजल च्याम्बर र लेफ्ट न्याजल च्याम्बर होइन। र के हुन्छ भन्दाखेरि चाहिँ यो जुन बोनी जुन भोमर र इथमोइडमा अगाडि के हुन्छ, यो जुन यो हाम्रो जुन यो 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 फ्लेक्सिबल पार्ट छ, भित्र चाहिँ हाम्रो यो जुन यो यहाँ नाकको डाँडी छ त यहाँ यो जुन यो बोनी स्ट्रक्चर छ नि यहाँ हाड, यो हाड चाहिँ हाम्रो के भयो, भोमर र इथमोइड बोन भयो यो सेप्टममा है। र जुन अगाडिको जुन यो कार्टिलेज चाहिँ यो जुन फ्लेक्सिबल पार्ट छ यो चाहिँ हाम्रो के हुन्छ, कार्टिलेजले बनेको हुन्छ कि यो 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 पार्ट है, कार्टिलेजले बनेको हुन्छ। ल, यो कार्टिलेज कस्तो हुन्छ त भन्दाखेरि चाहिँ हाइलाइन कार्टिलेज है, नोजको कार्टिलेज is Highline cartilage है। ल, अब कुरा गरौँ हाम्रो जुन नेजल क्याभिटी छ, नेजल क्याभिटीलाई चाहिँ हामीले फेरि के हुन्छ भन्दाखेरि चाहिँ फर्दर तिनवटा च्याम्बर्सहरूमा अथवा रिजन्सहरूमा डिभाइड गर्न मिल्छ कि भेस्टिबुलर रिजन होइन, रेस्पिरेटरी रिजन र अल्फ्याक्टरी रिजन है। भेस्टिबुलर रिजन, रेस्पिरेटरी रिजन र ओल्फ्याक्टरी रिजन है। भेस्टिबुलर रिजन भनेको के हो त भन्दाखेरि चाहिँ नेजल क्याभिटीको जुन अगाडिको हाम्रो वाइडर पार्ट छ नि, यो यदि मैले नाकभित्र औँला हालेँ भने चाहिँ मेरो जुन यो वाइडर पार्ट देख्छु नि मैले अगाडि यहाँनिर यसरी भित्र हालेँ यहाँ वाइडर पार्ट हुन्छ नि जुन, त्यो चाहिँ मेरो के भयो, भेस्टिबुलर रिजन भयो कि है। त्यस पछाडि चाहिँ जुन मेरो यहाँ माथितिर जुन ओल्फ्याक्टरी नर्भ्सहरू भएको पार्ट जुन हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ, ओल्फ्याक्टरी रिजन भयो कि। र जुन रेस्पिरेटरी रिजन भनेको त्यस पछाडिको जुन पछाडिको रिजन हुन्छ जुन, त्यो चाहिँ हाम्रो के हुन्छ, रेस्पिरेटरी रिजन भयो। सो हाम्रो नेजल क्याभिटीलाई पनि मैले तिनवटा रिजनमा डिभाइड गरेँ, हाम्रो भेस्टिबुलर र त्यस पछाडि ओल्फ्याक्टरी र रेस्पिरेटरी रिजन्स है। त्यसपछि हामी कुरा गरौँ अब नोजको लाइनिङ्सको बारेमा है, नोजको लाइनिङको बारेमा। अब नोजको लाइनिङमा यति हामीले कुरा गरौँ कि सुरुमा हामी के थाहा पाऊँ भन्दाखेरि चाहिँ सिम्पल हुन्छ कि स्ट्राटिफाइड हुन्छ भनेर कुरा गरौँ कि नोजको एपिथेलियम। हामीले बेला बेला नाकमा औँला छिराइराख्छौँ होइन, नाकमा औँला छिराइराख्दाखेरि के हुन्छ भन्दाखेरि फ्रिक्सन त जेनेरेट हुन्छ नि त, त्यो फ्रिक्सन के हुन्छ, त्यो फ्रिक्सनल फोर्सबाट बच्नका लागि के हुन्छ, हाम्रो नोजमा के हुन्छ, मल्टिपल लेयर अफ एपिथेलियम हुन्छ, मतलब स्ट्राटिफाइड एपिथेलियम हुने भयो। र कस्तो टाइपको स्ट्राटिफाइड एपिथेलियम हुन्छ त भन्दाखेरि चाहिँ नाकभित्र के हुन्छ, हाम्रो भुत्लाहरू हुन्छ, मतलब हेयर्सहरू हुन्छ होइन। नाकभित्रको हेयर्स हुने भएको हुनाले फर the dust removal के हुन्छ त भन्दाखेरि नाकको एपिथेलियम स्युडो स्ट्राटिफाइड अनि pseudo stratified non keratinized ciliated epithelium है। ल, स्युडो स्ट्राटिफाइड लेखिदिन्छु यहाँ, pseudo stratified non keratinized ciliated epithelium है, एपिथेलियम। यो चाहिँ हाम्रो नोजको एपिथेलिया भयो है। नोजको एपिथेलिया चाहिँ हाम्रो के हुन्छ, स्युडो स्ट्रेटिफाइड सिलिएटेड एपिथेलियम हुन्छ है। ल, त्यसपछि हामी कुरा गरौँ अब जुन यो pseudo stratified ciliated columnar epithelium हुन्छ नि, स्युडो स्ट्रेटिफाइड सिलिएटेड त्यहाँ कोलुमनार छुटेछ, यो कोलुमनार पनि हुन्छ यहाँ है, columnar, pseudo stratified ciliated columnar epithelium. र pseudo stratified ciliated columnar epithelium चाहिँ हाम्रो कुन ओरिजिन हो त भन्दाखेरि, यो कुन ओरिजिन हुन्छ भन्दाखेरि चाहिँ सिन्स हाम्रो नोज के हो त, इन्डोडर्मल ओरिजिन हो, त्यही भएर हाम्रो जुन यो स्युडो स्ट्रेटिफाइड सिलिएटेड एपिथेलियम छ नि, यो पनि हाम्रो के हुन्छ, इन्डोडर्मल इन ओरिजिन हुन्छ होइन। ल, अब फेरि कुरा गरौँ जुन यो नोजको एपिथेलियम छ, नोजको एपिथेलियम चाहिँ हाइली भास्कुलर हुन्छ कि, हाइली भास्कुलर हुन्छ होइन। र हामीले एकचोटि फेरि रिभाइज गरौँ, हामीले यो हाम्रो सिभिएस पढ्दाखेरि चाहिँ एनास्टोमोसिस भन्ने टर्ममा, एनास्टोमोसिस भन्ने टपिकमा हामीले के पढेको थियौँ, केसलब्याक्स एरिया भनेको थियौँ होइन, Kiesselbach's area or Little's area भनेको थियौँ है। Kiesselbach's area or Little's area चाहिँ के हुन्छ, हाइली भ्यास्कुलर हुन्छ र त्यो लिटल्स एरियाको एपिथेलियम के हुन्छ, थिन भएको हुनाले त्यो लिटल्स एरिया चाहिँ highly prone to nose bleeding हुन्छ है, हामीले पढेको थियौँ है। एकछिनमा थाकेर तल बसेको छु तर हामी पढ्छौँ है। ल, अब हामी कुरा गरौँ जुन यो न्याजल, हाम्रो न्याजल क्याभिटी छ, न्याजल क्याभिटीमा पनि के हुन्छ, since pseudo stratified ciliated epithelium छ, त्यहाँ चाहिँ हाम्रो के हुन्छ, म्युकोसल ग्ल्यान्ड्सहरू हुन्छ कि है। जुन यो न्याजल क्याभिटी छ त्यो न्याजल क्याभिटीमा चाहिँ म्युकोसल ग्ल्यान्ड्सहरू हुन्छ जसले चाहिँ हाम्रो कन्टिन्युस म्युकस प्रड्युस गर्छ। र function of this mucus is के त भन्दाखेरि चाहिँ यो म्युकसको फङ्सन चाहिँ जुन हामीले एयर लिँदाखेरि जुन डस्टहरू हुन्छ नि, त्यो डस्ट पार्टिकल्सहरूलाई चाहिँ ट्र्याप गर्ने है। ल, यो जुन नेजल क्याभिटी छ, यो नेजल क्याभिटीमा चाहिँ के हुन्छ, यसो ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ, यसरी ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ, यसरी ग्ल्यान्ड्सहरू है। यो ग्ल्यान्ड्सको काम भनेको चाहिँ म्युकोसल ग्ल्यान्ड्सहरूको काम भनेको म्युकस प्रड्युस गर्ने, मतलब सिगान प्रड्युस गर्ने। र यो म्युकसको फङ्सन के हो त भन्दाखेरि चाहिँ जुन हामीले इनहेल गरेको एयर हुन्छ, त्यो इनहेल गरेको एयरमा प्रेजेन्ट भएको जुन डस्टहरू हुन्छ, डस्ट पार्टिकल्स, त्यो डस्ट पार्टिकल्सहरूलाई चाहिँ के गर्ने, ट्र्याप गर्ने है। ल, अब हामी कुरा गर्छौँ हाम्रो के छ त भन्दाखेरि चाहिँ रेस्पिरेटरी सिस्टममा चाहिँ हामीले यदि ल सपोज मैले मेरो नाक भयो, नाकलाई मैले यहाँबाट यसरी काटेँ है, यसरी बिचबाट काटेर मैले यो स्ट्रक्चरलाई यसरी माथि उठाएँ स्किनलाई है, यो आउटर जुन आउटर स्किन छ नि, यो आउटर स्किनलाई चाहिँ मैले यसरी उठाएँ भनेपछि मैले जुन भित्रको जुन यो पर्पेन्डिकुलर पार्टको यहाँ मैले वालमा हेरेँ भने चाहिँ भित्रको वालमा यसरी भित्रको वालमा हेरेँ भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ नोज यस्तो छ हैन, नोज यस्तो छ हैन, मेरो नोज यस्तो छ हैन। मैले चाहिँ के अरे यो पार्टलाई यसरी उठाएँ, यसरी फालिदिएँ यो पार्टलाई भनेपछि मैले जुन यो पार्टको वालमा हेरेँ भनेपछि यो न्याजल सेप्टम भयो हैन, यतातिर एउटा च्याम्बर छ, यतातिर अर्को च्याम्बर छ, अर्को च्याम्बर चाहिँ यो हो, यो अर्को च्याम्बर हो हैन। मैले यो च्याम्बरलाई फालिदिएँ, यो च्याम्बरको जुन बाहिरको स्किन छ नि यो स्किनलाई मैले फालेँ भनेपछि मैले यो जुन न्याजल सेप्टम छ, नेजल सेप्टमको वालमा हेरेँ भने चाहिँ यसरी वालमा हेरेँ भने चाहिँ मैले त्यो वालमा के देख्छु, तिनवटा बोनी रिजेसहरू देख्छु कि मेटाउँछु मैले। त्यो वालमा चाहिँ मैले के देख्छु, तिनवटा बोनी रिजेसहरू, मतलब तिनवटा उठेको बोनी उठेको स्ट्रक्चर देख्छु मैले, बोनी उठेको स्ट्रक्चर है। मैले मेरो फ्रन्ट भ्यूबाट बनाएँ, फ्रन्ट भ्यू भनेको मैले यसरी हेरिरहेको छु। मैले यदि साइडबाट हेरेँ भने चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ यो मेरो बोनको पर्पेन्डिकुलर पार्ट भयो होइन, अघिसम्म के थियो यहाँ एउटा अगाडिको छाला थियो, मैले फालेँ भने चाहिँ मैले यहाँ यसो उठेको स्ट्रक्चर देख्छु यसरी है, यसरी उठेको स्ट्रक्चर्सहरू देख्छु। तर मैले अगाडिबाट हेरेँ भने चाहिँ के हुन्छ, यसरी उठेको हुन्छ, यसरी तिनवटा उठेको हुन्छ है। र यी तिनवटा उठेको स्ट्रक्चर चाहिँ हामीले के भन्छौँ, टर्बाइनेट्स भन्छौँ, नेजल टर्बाइनेट्स भन्छौँ है, नेजल टर्बाइनेट्स। ल, अब त्यस पछाडि यसमा अरू हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ यो जुन नेजल टर्बाइनेट्सहरू छन्, अरूहरूलाई हामीले कोन्का भन्छौँ, CONCHA nasal conchae है, नेजल कोन्के अर नेजल टर्बाइनेट्स। र जुन नेजल टर्बाइनेट्स र नेजल कोन्के छ, त्यो नेजल कोन्केको जुन बिचको जुन यो ग्याप छ, यसलाई चाहिँ हामीले मिटस भन्छौँ कि मिटस। सुपेरियर, यो जुन superior nasal concha, यो हाम्रो मिडल नेजल कोन्का र यो हाम्रो इन्फेरियर नेजल कोन्का। सुपेरियर नेजल कोन्कादेखि माथिको स्पेसलाई चाहिँ हामीले के भन्छौँ, सुपेरियर नेजल मिटस है, सुपेरियर नेजल मिटस या सुपेरियर मिटस नि भन्छौँ, MEATUS है, MEATUS meatus, superior meatus भन्यौँ। यसलाई हामीले तलको इन्फेरियर र यो मिडल र इन्फेरियरको बिचमा हुनेलाई के भन्यौँ हामीले, होइन मैले सायद मिस्टेक गरेँ, यस्तो होइन, कस्तो मिटस त यो भइहाल्यो है, मैले जुन अलाइन गर्दाखेरि मिस्टेक गरेको छु। यो जुन हाम्रो नेजल वाल भयो, नेजल वालमा तिनवटा बोनी रिजेसहरू भयो होइन, यस्तो बोनी रिजेसहरू भयो। यो हाम्रो सुपेरियर नेजल कोन्का, यो हाम्रो मिडल नेजल कोन्का, यो हाम्रो इन्फेरियर नेजल कोन्का। सुपेरियर र मिडलको बिचमा हुनेलाई हामीले के भन्यौँ, सुपेरियर नेजल मिटस भन्यौँ। र मिडल र इन्फेरियरको बिचकोलाई हामीले के भन्यौँ, मिडल मिटस भन्यौँ है, middle meatus, simply middle meatus भन्यौँ। र इन्फेरियरको तलको स्पेसमा हुने मिटसलाई चाहिँ हामीले के भन्छौँ, इन्फेरियर मिटस भन्छौँ है। ल, यति चाहिँ हामीले थाहा पाउनु पर्यो है, यति चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। ल, हामीले मिटसहरूको कोनका बारेमा पनि कुरा गऱ्यौँ, नेजल टर्बाइनेट्स। यसको फङ्सन चाहिँ के हो भन्दाखेरि चाहिँ नेजल टर्बाइनेट्सहरू यहाँ किन यसरी रिजेसहरू बनाउनुको मेन फङ्सन नेचरले के हो भन्दाखेरि चाहिँ जुन हामीले इनहेल गरेको एयर हुन्छ नि, त्यो इनहेल गरेको एयरमा चाहिँ हाम्रो साइड पार्टमा चाहिँ इनहेल गरेको एयर हुन्छ, त्यो इनहेल गरेको एयर चाहिँ यहाँ के हुन्छ, यसरी टर्बाइनेटको काम के हो, टर्बाइनेटको काम केही कुरालाई घुमाउने हो होइन। त्यो एयर एकछिन यहीँ के हुन्छ, घुम्छ, त्यो घुमिसकेपछि के हुन्छ, एयर ह्युमिडिफाई हुन्छ र वार्म हुन्छ के है। एयर के हुन्छ, ह्युमिडिफाई हुन्छ र वार्म हुन्छ, वार्म प्लस ह्युमिडिफिकेसन। ह्युमिडिफिकेसनको काम गर्नुको लागि चाहिँ टर्बाइनेट्स यहाँ प्रेजेन्ट भएको हो है। ल, अब हामी कुरा गरौँ ओल्फ्याक्ट्री रिजन। ओल्फ्याक्ट्री रिजन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ superior posterior portion of nasal cavity. हाम्रो नेजल क्याभिटीको सुपेरियर पोस्टेरियर रिजनतिर के हुन्छ, हाम्रो ओल्फ्याक्ट्री रिजन हुन्छ।
त्यो ओल्फ्याक्ट्री रिजन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओल्फ्याक्ट्री रिजन भयो, यो हाम्रो नेजल भयो, नेजल सेप्टम यो हाम्रो भयो होइन, माथि हाम्रो यो चाहिँ हाम्रो ओल्फ्याक्ट्री रिजनमा भनेपछि ओल्फ्याक्ट्री रिजनमा चाहिँ हाम्रो ओल्फ्याक्ट्री नर्भ्सहरू हुन्छ र त्यो ओल्फ्याक्ट्री नर्भ्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन यहाँ हाम्रो इथमोइड बोन हुन्छ है, यो हाम्रो सपोज इथमोइड, यो हाम्रो इथमोइड बोन भयो होइन, यो हाम्रो इथमोइड बोन भयो। इथमोइड बोनको तल के हुन्छ, यो हाम्रो म्युकोसल लेयर हुन्छ कि, त्यो म्युकोसल लेयरको चाहिँ के हो, ओल्फ्याक्ट्री म्युकोसल लेयर भयो। त्यहाँ चाहिँ के हुन्छ हाम्रो, त्यहाँबाट हाम्रो नर्भ्सहरू अराइज, नर्भ्सहरू त्यहाँ अराइज हुन्छ कि नर्भ्स त्यहाँ हाम्रो ओल्फ्याक्ट्री न्युरोन्सहरू हुन्छ कि त्यो ओल्फ्याक्ट्री न्युरोन्सले चाहिँ सिन्स हित्तिन हाम्रो इथमोइड बोनलाई चाहिँ के गर्छ, पियर्स गर्छ कि, यसरी पियर्स गर्छ। त्यो यहाँ यो इथमोइड बोन तल हाम्रो सुपेरियर पोस्टेरियर रिजनमा के छ, सुपेरियर पोस्टेरियर रिजनमा चाहिँ सुपेरियर पोस्टेरियर रिजनमा ओल्फ्याक्ट्री म्युकोसा छ, ओल्फ्याक्ट्री म्युकोसामा चाहिँ ओल्फ्याक्ट्री न्युरोन्सहरू हुन्छ होइन, र त्यो ओल्फ्याक्ट्री न्युरोन्सहरूले चाहिँ जुन यो इथमोइड बोन छ, इथमोइड बोनलाई चाहिँ पियर्स गरेर ब्रेनमा के गर्छन्, कम्युनिकेट गर्छन् कि यसको इनपुट चाहिँ अहिले कहाँ गएर ब्रेन कहाँ गएर ड्रेन गर्छ त, ब्रेनमा गएर ड्रेन गर्छ होइन। सिन्स यति छोटो ठाउँमा प्रेजेन्ट हुन्छ, यति नै पियर्स गरिदिन्छ, त्यही भएर हामीले ओल्फ्याक्ट्री नर्भ्सहरूलाई चाहिँ के भन्छौँ, shortest nerve of human body भन्छौँ है। Olfactory nerves are the shortest nerve of human body. अब हामी कुरा गरौँ ओल्फ्याक्ट्री नर्भ्सलाई चाहिँ हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ स्नाइडेरियन नर्भ्स नि भन्दो रहेछ। स्नाइडेरियन नर्भ चाहिँ के हुन्छ हाम्रो olfactory nerves are Schneiderian nerves and they are bipolar nerves है। Bipolar nerves, unipolar nerves, multipolar nerves र बाइपोलर नर्भ्स भन्ने टर्म चाहिँ हामीले हाम्रो नर्भस सिस्टममा पढ्छौँ होइन। र अहिले चाहिँ के मात्र बुझौँ भन्दाखेरि चाहिँ olfactory nerves are the shortest nerves होइन। Olfactory nerve pierces ethmoid bone, यो त्यो माथिको इथमोइड बोन, र ओल्फ्याक्ट्री नर्भ्स चाहिँ कस्तो टाइपको नर्भ हो, बाइपोलर नर्भ्सहरू हो है। ल अब हामी कुरा गरौँ के त भन्दाखेरि चाहिँ another name of olfactory nerve is Schneiderian nerve है। म यहाँ लेखिदिन्छु another nerve of olfactory nerve is, देखिरहेको छ होला यहाँ के छ spelling, SCHNEIDERIAN, SCHNEIDERIAN। Schneiderian nerve is also known as भनेर हामीलाई एमसिक्यूमा सोधिन सक्छ है। Schneiderian nerve is also known as olfactory nerve है, सरी नर्भ बनायो ओल्फ्याक्ट्री एपिथेलियम, जुन एपिथेलियम जुन छ त्यहाँ हाम्रो ओल्फ्याक्ट्री म्युकोसा, त्यो olfactory mucosa is also known as Schneiderian membrane है। मेम्ब्रेन मैले अघिदेखि नर्भ भनिरहेको रहेछु, करेक्ट गर्ने त्यहाँ है। ल अब हामी कुरा गरौँ, अब हाम्रो के छ त भन्दाखेरि चाहिँ साइनसेसहरूको बारेमा कुरा गरौँ है। के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो फेस छ, फेसमा चाहिँ हाम्रो के हुन्छ, सर्टेन स्पेसेसहरू हुन्छ कि यहाँ यसो यसो हाम्रो बोनमा चाहिँ के हुन्छ, स्पेसहरू हुन्छ। त्यो स्पेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्पेसको काम भनेको चाहिँ हाम्रो साउन्डलाई रेजोनेट गर्ने हो होइन। र त्यो स्पेसहरू कतिवटा छ भन्दाखेरि हाम्रो फेसमा चाहिँ, हाम्रो फेसमा भएको टोटल स्पेस भनेको हाम्रो चारवटा स्पेसहरू छ। के के छ भन्दाखेरि चाहिँ frontal sinuses, ethmoid sinuses, maxillary sinuses र स्फेनोइड साइनसेस है। म लेख्छु हाम्रो उसमा हुने, हाम्रो फेसमा हुने टोटल साइनस भनेको चाहिँ चार टाइप्स अफ साइनस हुन्छ है। फोर टाइप्स अफ साइनस, कहाँ अट्क्यो यो, ल फोर टाइप्स अफ साइनस हुन्छ। के के छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हाम्रो फ्रन्टल, त्यसपछि चाहिँ हाम्रो इथमोइड, त्यसपछि चाहिँ हाम्रो म्याक्सिलरी, त्यसपछि चाहिँ हाम्रो स्फेनोइड है। फ्रन्टल, इथमोइड, म्याक्सिलरी र स्फेनोइड छ है। ल यसमध्ये चाहिँ हाम्रो सबैभन्दा लार्जेस्ट साइनस भनेको चाहिँ म्याक्सिलरी साइनस। म्याक्सिलरी साइनस चाहिँ हाम्रो सबैभन्दा largest sinus of human body है। र सरी प्यारा साइनस भन्नाले साइनस मात्र कि प्यारानाजल साइनस है। यिनी चारवटा चाहिँ हाम्रो फेसमा भएको साइनस हुन् होइन। यिनको नाम चाहिँ के हो, paranasal sinuses, they are paranasal sinuses. र यिनी प्यारानाजल साइनसेस मध्ये चाहिँ सबैभन्दा largest paranasal sinus is maxillary sinus है। ल अब के छ भन्दाखेरि चाहिँ यिनको काम भनेको एउटा चाहिँ के हुन्छ, they are the air filled space भयो होइन। अर्को चाहिँ के हुन्छ, भोकल रेजोनेन्स र स्कल वेट रिड्युस गर्नको लागि। Their function is vocal resonance र अर्को के त स्कलको वेट कम गर्नुको लागि है। ल, अब त्यसपछि चाहिँ साइनोसाइटिस भन्यो है। Sinusitis is the inflammation of sinuses. जुन कुनै टर्ममा यदि पछाडि आइटिस आएको छ भनेपछि it is the inflammation of that term है। यदि हाम्रो कार्डियाक मसल्स अथवा कार्डियाक सिस्टमको इन्फ्लामेसनलाई चाहिँ हामीले के भन्छौँ त? कार्डाइटिस भन्छौँ है, कार्डाइटिस। त्यस्तै गरी हाम्रो यो साइनसेसहरूको प्यारानाजल साइनसहरूको इन्फ्लामेसनलाई चाहिँ हामीले के भन्यौँ? साइनोसाइटिस भन्यौँ है। ल, र साइनोसाइटिसमा चाहिँ हाम्रो कुन नर्भ चाहिँ, सरी, कुन साइनस चाहिँ जनरली इन्भल्भ हुन्छ त भन्दाखेरि चाहिँ साइनोसाइटिसमा हाम्रो इन्भल्भ हुने भनेको साइनस भनेको म्याक्सिलरी साइनस, यो पनि नोट गर्ने है। जनरली हाम्रो चारवटा साइनस भयो, फ्रन्टल, इथमोइड, म्याक्सिलरी र स्फेनोइड। र यो मध्ये चाहिँ सबभन्दा हाम्रो लार्जेस्ट प्यारानाजल साइनस भनेको म्याक्सिलरी, र यसमा पनि के छ त भन्दाखेरि चाहिँ म्याक्सिलरी साइनस चाहिँ हाम्रो साइनोसाइटिसमा चाहिँ इन्भल्भ हुन्छ होइन। साइनोसाइटिस भनेको इन्फ्लामेसन भयो के होइन, र इन्भल्भ हुने भनेको चाहिँ हाम्रो कुन भयो? म्याक्सिलरी भयो है। ल, अब हामी यति कुरा गरिसकेपछि यहाँ केही कुरा पढ्नुपर्ने छ भनेपछि अब हामी भोलि पढ्छौँ। ल, अब भोलि चाहिँ हामी फ्यारिङ्सदेखि स्टार्ट गर्छौँ, डिफ्रेन्ट टाइप्स अफ फ्यारिङ्स, त्यसको लाइनिङहरू, त्यसपछि हामी ट्र्याकिया जान्छौँ, लङ्स, ब्रोङ्काई, ब्रोङ्कियल सबै पढ्छौँ हामीले है। रेस्पिरेटरी एक्सचेन्जहरू, ग्यासेस एक्सचेन्जहरू, different types of volumes, tidal, vital volume है, रिजर्भ भोल्युमहरू सब पढ्छौँ हामीले। अहिलेको लागि चाहिँ हामी यति गर्छौँ र यसको पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो सेसन सकिसकेपछि, हाम्रो यो रेस्पिरेटरी सेसन सकिसकेपछि हामी एमसिक्यूहरू गर्छौँ र यति नै हो है। हामीले सिभिएसलाई चाहिँ एन्ड गऱ्यौँ। हामी चाहिँ के स्टार्ट गऱ्यौँ भन्दाखेरि रेस्पिरेटरी सिस्टम आज स्टार्ट गऱ्यौँ। र this is the famous लङ्सको फिगरहरू। हामी यस्तै यस्तै नयाँ नयाँ फिगर कसरी बनाउने हामीले फिगरेटिभ तरिकाले बुझ्छौँ है, फिगर बनाएर फिगरेटिभ तरिकाले बुझ्छौँ। ल, यति भन्दै चाहिँ म आजको सेसन यहीँ कन्क्लुड गर्छु। Thank you for watching me and this lecture and keep watching Everest Online Academy.